नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा माओवादी केन्द्रले विधान अधिवेशन गर्ने भएको छ। फागुनको पहिलो हप्ता विधान अधिवेशन गर्ने तयारीमा रहेको माओवादीको पार्टी संरचना र पार्टी नेतृत्व र पार्टी कार्यकर्ताको निकै नै आलोचना र टीका टिप्पणी हुँदै आएको छ। माओवादी विघटन उन्मुक्ततर्फ छैन भन्ने खालका टीका टिप्पणी र विश्लेषण भइरहेको बेलामा माओवादी केन्द्रले विधान अधिवेशन गर्ने तयारी गरिरहेको छ। माओवादी 84 को निर्वाचनसम्ममा माओवादीको 84 हुन्छ भनेर एक थरी मान्छेले टिप्पणी गरिरहेका छन्, त्यो खालको तर्क र वितर्क पनि गरिरहेका छन्। तर माओवादी 84 अगाडि नै सच्चिने र सकिनेबाट बस्ने प्रयास गर्छ भनेर माओवादी नेता कार्यकर्ताले भनिरहेका छन् र चोर पार्टीका चोर भ्रष्ट कमिसनमा लाग्नेहरूलाई तत्काल कारवाही गर्ने माओवादीले एक किसिमको गम्भीर खालको नीति पनि लिने प्रयास गर्दैछ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार छ। प्रचण्डको नेतृत्वको सरकार एक वर्ष पुरा भयो, तर प्रचण्डले संसदमा उभिँदाखेरि जस्तो खालको प्रतिबद्धता व्यक्त गरेका थिए, एक वर्षमा प्रत्येक पटक संसदको रोस्टममा आउँदा एउटा प्रगति सुनाउँछु भनेका प्रचण्डले कतिवटा प्रगति गरे मानिसहरू हिसाब किताब गरिरहेका छन्। यो विषय पनि आजको छलफलमा मुख्य विषय बन्नेछ भने सरकारमा मन्त्री परिषदको हेरफेर र राष्ट्रिय सभाको निर्वाचन र टिआरसी विधेयकको पनि यतिखेर चर्चाको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव, पूर्व मन्त्री, विधान मस्यौदा समितिका सदस्य, स्कुल विभागका प्रमुख गिरिराज मणि पोखरेल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ भन्नुपर्छ। अहिले त तपाईँको कार्यक्रममा आउनलाई त अलिअलि घाँटीमा थोरै अप्ठ्यारो थियो, तर ठिक छु।
चिसोको मौसम छ, राजनीति चाहिँ तातेको अवस्था छ। म छलफल अब माओवादीको विधान अधिवेशनबाट प्रारम्भ गर्छु। फागुन 1 गतेदेखि राजधानीमा माओवादीले विधान अधिवेशन गर्ने कि माओवादी सच्चिन खोजेको हो? म छलफल यहीँबाटै प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
अब यत्रो ठुलो चाहिँ एउटा युगान्तकारी परिवर्तनको नेतृत्व गरेर आएको पार्टी हो यो। हजारौँको चाहिँ त्याग बलिदान छ, यति धेरै ठुला वीरता, शौर्य, पराक्रमका कथाहरू छन् यसको पछाडि। नेपाली जनताले जुन ढङ्गले विश्वास गरे, आशा अपेक्षा गरे, त्यो कोणबाट यो पार्टीलाई यत्तिकै सिद्धिन दिने हो त? मेरो तपाईँलाई प्रश्न।
यत्तिकै सिद्धिन दिने हो त? प्रति प्रश्न।
त्यसैले हामी 78 सालतिर फर्किन्छु म। 78को हाम्रो केन्द्रीय कमिटीको बैठकमै हामीले के महसुस गर्यौँ भने हामी ओह्रालो लागिराखेका छौँ। यदि हामीले चारवटा मुख्य क्षेत्रमा परिवर्तन गरेनौँ भनेदेखि, यथास्थितिवादलाई भत्काएनौँ भनेदेखि हाम्रो त्यो ओह्रालो लाग्ने यात्रालाई रोक्न सकिँदैन भन्ने निष्कर्षमा हामी 78को साउनमा पुग्यौँ। यो 79को चुनाव आइसकेको थिएन। हामीले पार्टीले आफैले पहिचान गरेका हाम्रा समस्याहरूमध्ये पहिलो समस्या हाम्रो के थियो भने विचारको समस्या थियो। हामी पुरानो विचारको आधारमा नयाँ कुरालाई चाहिँ सम्बोधन गर्न खोज्यौँ। अब विश्व पनि बदलिएको छ, नेपाल पनि बदलिएको छ, हाम्रो पार्टी पनि बदलिएको छ,
परिस्थिति पनि बदलिएको छ, जनताको मानसिकता पनि बदलिएको छ, भोटरको मानसिकता पनि बदलिएको छ।
सबै बदलिएको छ। त्यो पक्षलाई दृष्टिगत गरेर पहिलो काम हामीले विचारको विकास गरेनौँ भनेदेखि हामी प्रगतितिर जाँदैनौँ। हाम्रो पहिलो निष्कर्ष स्वीकारोक्ति यो थियो। दोस्रो कुरा, अब एउटा सन्दर्भ तपाईँलाई सुनाउँछु। म त्यतिखेर मधेसको जिम्मेवारीमा थिएँ। रामचन्द्र झा कमरेड चाहिँ माओवादीमा आउने हुनुभयो अनि अध्यक्ष कमरेड प्रचण्डलाई हामीले लिएर गयौँ।
एमालेका नेता, तत्काल नेता, अहिले समाजवादीमा हुनुहुन्छ।
तत्काल अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ। अनि अध्यक्षले चाहिँ टिका लगाइदिनु भयो, खाता लगाइदिनु भयो, लाउँदा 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 थाकेर अबिर छर्नुभयो।
एउटा बेलामा यस्तो पार्टी थियो क्या, माओवादी होइन।
माओवादी।
अनि एकदमै ठुलो नेता कार्यकर्ताको झन्डै झन्डै एसियामै चाहिँ उल्लेख्य उसमा आउने पार्टीमा पर्छ क्या यो। तर हामीले के गर्यौँ भन्दाखेरि हामीले विधि र पद्धतिमा चलाउन जानेनौँ। हामीले जनवादी केन्द्रीयताको मर्म अनुरूप पनि यसलाई सञ्चालन गर्न सकेनौँ र चाहिँ कार्यकर्ताहरूको व्यवस्थापन, कमिटीको परिचालन जस्ता कुराहरूलाई जुन चाहिँ विज्ञान सम्मत ढङ्गले लैजानुपर्थ्यो गर्न सक्यौँ। नभएपछि के भयो, गुटहरू, स्वार्थी समूहहरू आफूलाई के फाइदा हुन्छ त्यतातिर लाने खालको कुरा भयो र अलि निर्देशनात्मक मोडलको पार्टी बन्यौँ हामीहरू।
लठालिङ्ग पार्टी भनिदिनुहोस् न सिधा।
दोस्रो कुरा त्यसैले हामीले के भन्यौँ भने अब हामी संस्थागत विधि पद्धतिको दिशामा जानुपर्छ। हाम्रो दोस्रो स्वीकारोक्ति यो थियो। तेस्रो कुरा, अब शान्तिपूर्ण प्रतिस्पर्धाको आधारमा चुनावको बाटोमा हामी गयौँ, त्यहाँबाट समाजवाद जान सकिन्छ भन्ने हाम्रा केही बुझाइहरू भए। अनि अब यो चुनावमा गइसक्यो त सबै वर्गको भोट त लिनु पर्यो, मध्यम वर्गलाई पनि प्रभावित पार्नु पर्यो भनेर हामी चाहिँ यसरी अगाडि बढ्यौँ कि हामीले हाम्रो वर्ग छोड्यौँ। हामी त मजदुरको पार्टी, हामी किसानको पार्टी, हामी मेहनतकस उत्पीडित समुदायको पार्टी, जो जो अन्याय अत्याचार उत्पीडनमा परेछ उसको पार्टी हो।
भन्थे भन्थे।
तर के भयो भन्दाखेरि हामीले त्यो हाम्रो वर्ग छोड्यौँ, उत्पीडित समुदाय छोड्यौँ। त्यसैले हाम्रो तेस्रो कुरा के थियो भने फेरि फर्क्यौँ आफ्नै वर्गतिर, आफ्नो उत्पीडित समुदायतिर र तिनै मुद्दालाई फेरि एकपटक पक्रेर अगाडि बढ्यौँ। तेस्रो कुरा यो थियो।
ए तपाईँलाई यो पनि याद थियो कि माओवादीले वर्ग छोड्दाखेरि त्यो वर्गले माओवादी छोड्दाखेरि माओवादी छोडिने अवस्थामा पुगेको पनि तपाईँलाई महसुस भएको छ?
तेस्रो, हामी घरको न घाटको भयौँ भन्दा पनि हुन्छ। हामीले हाम्रो वर्गले पनि विश्वास गरेन, अर्कोले त विश्वास गर्ने कुरै थिएन। चौथो कुरा के भन्दाखेरि अब समाजवादमा जाने भएपछि त त्यसले त्यही ढङ्गको जीवनशैली माग गर्छ, त्यसले त्यही ढङ्गको संस्कृति माग गर्छ, त्यसले त्यही खालको आचरण माग गर्छ, त्यसले त्यही खालको नीति नैतिकता माग गर्दछ।
चौथो अब
तर हाम्रो चाहिँ प्रतिध्रुवमा हाम्रो चाहिँ संस्कृति र व्यवहारहरू देखा पर्न थाले।
पार्टी नेतृत्वको
हामी हाम्रो पार्टी पङ्क्तिभित्र माथिदेखि तलसम्म त्यो समस्याहरू देखा पर्यो र अब हामी इमान्दार, त्याग बलिदान गर्ने, निष्ठापूर्वक लाग्नेहरू पनि भयौँ र माओवादीलाई एउटा चाहिँ खाओवादी बनाउने खालका अरू खालका चाहिँ गैर सर्वहारा संस्कृतिसँग सम्बन्धित भएका भएको पनि देखा पर्यो।
चहिते माओवादीको चकचकी भयो, चहिते माओवादीहरूको चकचकी।
त्यस कारणले हामीले फेरि एकपटक यसले माग गरेको यो सांस्कृतिक पक्षहरू, यसको चाहिँ जीवनशैलीको प्रश्न, नीति नैतिकताको प्रश्नलाई पनि हामीले चाहिँ पक्रिनुपर्छ भन्यौँ र यो हाम्रो 78को निष्कर्ष थियो। त्यसपछि अब हामी आठौँ महाधिवेशन गऱ्यौँ र मोटो अर्थमा हामीले हाम्रो बाटो चाहिँ 21औँ शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने तय गऱ्यौँ। तर हामीले आठौँ महाधिवेशन गर्दा गर्दै उद्घाटन सत्रदेखि समापनसम्म पुग्दाखेरि हामीले अझै हामीले चाहिँ हाम्रा बुझाइहरूलाई अझ ठोस र परिष्कृत गर्नुपर्छ र अध्ययन अनुसन्धानले ल्याएका सच्चाइहरूलाई अझै पक्रिनुपर्छ, एउटा स्वीकारोक्ति हाम्रो त्यो थियो। र दोस्रो कुरा चाहिँ अब महाधिवेशन सकिँदा नसकिँदै राष्ट्रिय परिस्थितिले हामीलाई सङ्घ, प्रदेश र लोकल चुनावमा लिएर गयो। अनि त्यसपछि हामी आफू उता आफै प्रतिगमन विरोधी आन्दोलनको पृष्ठभूमिबाट आएका थियौँ।
आवधिक निर्वाचनमा जानु पर्यो।
अब नेकपा टुटेको स्थिति थियो होइन। त्यो परिस्थितिमा आठौँ महाधिवेशनले तय गरेको लाइन अनुरूप जुन ढङ्गले कामलाई लैजानु पर्ने थियो लैजान सकिएको थिएन। अनि फेरि के भयो भन्दाखेरि अब 79को चुनावको रिजल्ट आयो। राष्ट्रिय राजनीतिमा एकपटक चाहिँ पार्टीले कमजोर भए पनि हस्तक्षेप गर्नुपर्छ भन्ने एउटा सोच बनाएर सरकार गठनतिर लाग्यो। यता
51को सूर्यबहादुर र लोकेन्द्रबहादुर जस्तो
अब बिम्ब र प्रतीक त धेरै छन्, म त्यता जान चाहन्न, आफैले साक्षी भएर भएका।
यसरी बुझाइ। अहिले मान्छेले पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ 51को 52को सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको राजनीतिक प्रवृत्ति भनिरहेछन्। खैर,
अनि त्यसपछि उतार चढाव घटनाक्रम तपाईँहरू सबैलाई थाहा छँदैछ। सरकार बन्यो पार्टीको अध्यक्षको नेतृत्वमा।
र एक ढङ्गले अब सरकारको नेतृत्व हाम्रो अध्यक्षले गर्नुभयो, अब राष्ट्रपतिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, सभामुखको नेतृत्व नेकपा एमाले गर्यो र विविध ढङ्गले मिलाउँदै कसरी 5 वर्ष चाहिँ संसदलाई लैजाने चलाउने, कसरी चाहिँ अब सरकारलाई
कसरी 5 वर्ष सत्ता केन्द्रित हुने?
स्थायित्व दिने, यो सत्ता केन्द्रितको मात्र प्रश्न होइन, मुलुकलाई अस्थिरतातर्फ लैजाने र चाहिँ खेलहरूलाई रोक्नको लागि पनि चाहिँ यो ढङ्गको एउटा सहमति गरेर सरकार दिनुपर्ने एउटा स्थिति छ।
म आउँछु, सरकारमा आउँछु, प्रचण्डको 1 वर्षको शासनकालमा आउँछु, तर म सुरुमै कहाँ आउँछु भन्दाखेरि विधान अधिवेशनमै आउँछु।
अनि त्यो म त्यसै म अलिकति म एकछिनपछि त एकछिन पाउनु म एकछिन तपाईँको पहिलोको प्रश्नमै आउँदैछु म। त्यसैले अब हाम्रो सरकार गठनको प्रक्रिया अगाडि बढ्ने क्रममा एकपटक चाहिँ पार्टीले थायी समितिको बैठक गरेर अभियानको घोषणा गर्यो। हाम्रो 8औं महाधिवेशनका स्वीकारोक्ति, हाम्रो 78को केन्द्रीय समितिको अघि तपाईँलाई सुनाएका स्वीकारोक्तिको आधारमा अगाडि बढ्ने भन्यो। कतिपय ठाउँमा त्यो अभियान साथीहरूले चलाउनु पनि भयो, हामी आफै सामेल पनि भयौँ, तर भने जस्तो त्यसले चाहिँ तरङ्ग ल्याउन सकेन। त्यसपछि हाम्रो 8औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक जो हामीले चाहिँ साउनमा गऱ्यौँ र त्यसले अब एकपटक हाम्रा आफ्ना बुझाइ पार्टीले गरेकै छ, त्यसको आधारमा चाहिँ एउटा रूपान्तरणको एउटा अभियान सुरु गरौँ भनेर निर्णय गऱ्यौँ र हामी पहिले 3 महिने अभियान भनेका थियौँ, पछि यसलाई 1 महिना थप्यौँ र हामी यतिखेर चाहिँ अभियान सञ्चालन गरेर आएका छौँ। र अहिले निश्चित रूपमा
अभियान सञ्चालन गरेर तपाईँहरू फर्किनु भएको छैन, तर मान्छेले के भने, मैले अर्को प्रति प्रश्न गरेँ, माओवादी जबरजस्त माओवादी नेता गाउँ त पुगे, गाउँमा माओवादीलाई हेर्न जनता आएनन् भने मान्छेले त्यो निष्कर्ष निकाले।
पार्टी त्यो निष्कर्ष चाहिँ निकालिसकेका छैनन्, ठाउँ ठाउँका फरक फरक छन्।
एक थरी मान्छेले
यो हाम्रो अभियानको 5वटा कुरा थियो। पहिलो कुरा चाहिँ हाम्रो पार्टीलाई हामीले चाहिँ व्यवस्थित गर्ने, कमिटीहरूलाई परिचालन गर्ने पहिलो हाम्रो थियो। दोस्रो कुरा हामी जनतासँग जाने,
जनतालाई प्रत्यक्ष भेट्ने।
जनतासँग प्रत्यक्ष भेट्ने। तेस्रो कुरा हामीले हाम्रो चाहिँ आर्थिक उत्पादनको योजनाहरू निर्माण गर्ने। चौथो कुरा पार्टीलाई प्रविधि मैत्री पार्टी बनाउने र सञ्चारको क्षेत्रमा पनि न्यूनतम एकरूपता कायम गर्ने। र पाँचौँ कुरा चाहिँ हाम्रो जीवनशैली बदल्ने। हामी त्यो कोणबाट हेर्दाखेरि अभियानको हिजोको हाम्रो थायी समितिको बैठकसम्म आइपुग्दा, प्रदेशहरूका सबै रिपोर्टरसम्म आइपुग्दाखेरि नेताहरू कार्यकर्तासम्म जाने मूल काम चाहिँ भएको छ एउटा त्यो कोणबाट।
ओ
अनि हिजो हाम्रो 8औं महाधिवेशनको सदस्यताको नवीकरणको प्रक्रिया पनि अगाडि बढेको छ। त्यसो गर्दा 60% माथि नै सदस्यताहरू चाहिँ नवीकरण भएको देखिन्छ। सबै रिपोर्ट आइसकेको छैन, किनभने हामी यो महिनाको लास्टमा फेरि थायी समितिको बैठक गर्दैछौँ। अनि हिजो गण्डकको प्रवासका इन्चार्जहरू पनि आइसक्नु भएको थिएन र सबैले लिखित रूपमा रिपोर्ट बुझाउने बाँकी छ। अनि अब अहिले जुन कमिटीहरूमा गयौँ हामी, तपाईँले भनेको जस्तो 17 वर्षदेखि चाहिँ नआएका माओवादीहरूलाई देखेर आश्चर्य मान्ने कुरा पनि भयो। अनि नेता कार्यकर्ताको भेटघाटको प्रक्रिया पनि भयो। तर प्रकारान्तरले तपाईँ चाहिँ हेर्नुभयो भनेदेखि अब वडा सम्मेलन र टोल कमिटीहरू गठन गर्दै यो कमिटीलाई चाहिँ अगाडि बढाउने कामहरू भएको छ। हाम्रो आफ्नै स्वीकारोक्ति के छ भने जनतामा जाने कुरामा चाहिँ हामी हाम्रो समग्रतामा 20% मात्रै भयो कि भन्ने यस्तो खालको भनाइ पनि छ।
जनता भेट्न हिँडेका माओवादी नेता कार्यकर्ता भेटेर फर्के, त्यही पनि असन्तुष्ट कार्यकर्ता भेटेर लुरु लुरु राजधानी फर्के भन्ने मान्छेले।
होइन, अब म यो अभियानमा आफै छु, वडा वडामा गएको छ, पालिकामा गइएको छ, स्कुलिङमा गइएको छ, चाहिँ तलका प्रशिक्षणहरूमा गइएको छ।
मलाई थाहा छ।
त्यस कारणले अब पहिलो कुरा त चाहिँ अब आफ्नो सम्बन्ध नै टुटेको जस्तो थियो क्या, व्यवस्थित थिएन।
पार्टी जीवन हुन्छ नि एउटा एक खालको, हैन, त्यो गतिरोध थियो।
कार्यकर्ता त टुटेको, जनतासँग त टुट्यो टुट्यो, कार्यकर्तासँग पनि टुटेको थियो महसुस हुन्छ।
अहिले सबै एकताली हामी सबैको जिम्मेवारी हेरफेर गरेर अब भूगोलको पनि अरू पनि परिवर्तन गरेरै सबै जानुभएको छ। सबैले तलबाट अलिकति रिचार्ज भएरै आउनुभएको छ। अब राम्रो गरेको ठाउँमा माला पनि लगाइदिएका छन्, अब नगएको ठाउँमा आलोचना पुरै खाएको छन्, अब कतिपय ठाउँमा चाहिँ अप्ठ्यारा पनि आएका छन्।
कति ठाउँमा त नेता पुग्दै पुगेन।
अब हाम्रो यसो हेर्दाखेरि चाहिँ हिजो त त्यहाँ हाम्रो बैठकमा चाहिँ हाम्रो चाहिँ नेतृत्वको कोणबाट हेर्दाखेरि 9 थरीका नेता रहेछन् भन्ने आएको छ।
9 थरी कस्ता कस्ता नेता रहेछन्?
तर त्यही पनि सक्रियतापूर्वक खट्ने, मध्यम स्तरीय, निष्क्रिय र कतिपय नगएका यस्ता खालको पनि चाहिँ छन् है भनेर आफ्नो आफ्नो प्रदेशको रिपोर्टिङको कोणबाट आएको छ।
9 थरी माओवादीका
त्यस कारणले यो आएका आलोचनाहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। मुख्य कुरा चाहिँ अहिले तपाईँको अहिलेको के सच्ची नै हो त भन्ने कोणबाट हो यही कुरा थियो।
सकिने कि सच्चिने, यति हो माओवादी अन्तिम घडीमा छ।
अहिले यसलाई एउटा अन्तिम अवसर हो यो, हामीले पनि सबैले यही ढङ्गले लिएका छौँ। यो स्थितिलाई अन्त गर्नुपर्छ, एकपटक चाहिँ जनतामा पनि जानुपर्छ र पार्टीलाई पनि पुनर्गठन गर्नुपर्दछ र समकालीन मुद्दाहरूमा चाहिँ ठिक ढङ्गले चाहिँ काम गर्नुपर्छ।
पार्टीको विधि छैन, पार्टीको विचार छैन। नेकपा फुटिसकेपछि पार्टीको नेतृत्व एउटै छ। पार्टीभित्रका पदाधिकारीहरूको नैतिक आर्थिक चरित्र कस्तो छ, आम मानिसलाई छताछुल्ल भएको छ, जनतासँग जोडेको छैन। 64को 120 सिट प्रत्यक्ष जितेको माओवादी खुम्चेर 18मा झरेको छ। बिजोग छैन त माओवादीको हालत त।
माया गर्नेहरू पनि हुनुहुन्छ, आलोचना गर्नेहरू पनि हुनुहुन्छ, माओवादी सिद्ध्याउनेहरू पनि हुनुहुन्छ, सबै खालको छ हैन।
थोर बहुत बाँकी छन्, थोर बहुत बाँकी छन्।
त्यस कारणले अहिले म तपाईँसँग आउँदा यो अहिले हामी चाहिँ अब फागुन 1, 2, 3 गते हामी राष्ट्रिय हाम्रो चाहिँ विधान अधिवेशन गर्दैछौँ पहिलोचोटि।
हो, के गर्छ विधान अधिवेशनले अब?
हाम्रो कस्तो रह्यो भन्दाखेरि अब त्यो जनयुद्धको कुरा होस्, जनआन्दोलनको कुरा होस्, अरू सङ्घर्षको कुरामा हामी सबभन्दा अगाडि छौँ, च्याम्पियनै छौँ हैन। तर अब कुरा के भने सङ्गठन बनाउने मामलामा हामी कमजोर छौँ। हामीले जस्तो ढङ्गले आफ्नो पार्टीलाई स्वसञ्चालित बनाउनु पर्ने हो।
पार्टी छ कि गुट छ? वर्षमान गुट छ कि जनार्दन गुट छ कि नारायण काजी गुट छ कि गिरिराजमणि पोखरेल गुट छ कि के गुट छ माओवादीमा? मान्छे त पार्टी छैन गुट छ भन्छन्।
अहिले होइन गुटहरू पनि भन्दिनँ म, किनभने गुट हुनको लागि पनि तिनीहरूका निश्चित विचारहरू हुन्छन्।
समूह,
अहिले स्वार्थी समूहहरू भन्छु म है म त्यो शब्दलाई अब पार्टी चाहिँ जुन ढङ्गको ठाउँमा छ नि त त्यो महसुस गरे नेतृत्वले, केन्द्रीय कमिटीले यो स्वीकार गरेर एकपटक चाहिँ आठौँ महाधिवेशनले विचारको विकास पनि गरौँ र पार्टीलाई विधि पद्धतिमा नै अगाडि बढाउँ भन्ने स्वीकार गरेको कारणले गर्दाखेरि अहिले अब विधान अधिवेशन मार्फत हामीले गर्न खोजेको चाहिँ हिजोको हाम्रो थायी समितिको बैठकले अब एउटा हाम्रो उपाध्यक्ष पम्फाजीको नेतृत्वमा एउटा, म पनि छु, महासचिव पनि हुनुहुन्छ, हामी अरू उपमहासचिवहरू सचिवहरू छौँ, हामीहरू रहेको एउटा कार्यदल छ।
स्वार्थी समूहहरू, मिठो शब्द प्रयोग गर्नुभयो तपाईँले, ठिक शब्द प्रयोग गर्नुभएको थियो। नेतृत्वमा तपाईँ सदस्य रहेको।
त्यसले एउटा खाका तयार गरेको छ। त्यो खाकालाई हामी तल पठाउँछौँ, पालिकादेखि वडासम्म यो छलफल गरेर 3 हप्ताको हामीले चाहिँ समय दिएका छौँ। त्यसपछि हामी थायी समितिमा फेरि सबैतिरबाट आएका सुझावहरूलाई आधारित गरेर एउटा चाहिँ स्थायी समितिको एउटा चाहिँ यो विधानको अवधारणा हामी लैजान चाहिँ प्रयत्न गर्छौँ।
तपाईँले जुन खालको प्रस्ताव गर्नुभएको छ नि, चोरहरूलाई पार्टीमा काम नगर्ने चोरहरूलाई कारबाही गर्ने, भ्रष्ट र कमिसनमा लिप्तहरूलाई ठिक पार्ने भन्नुभएको छ नि, पदाधिकारीकै स्तरमा दुई चारजना खाली हुन्छन्।
र त्यसपछि
नैतिक चरित्र हुनुपर्ने, आर्थिक चरित्र हुनुपर्ने भनिएको छ नि, पदाधिकारीकै स्तरमा दुई चारजना खाली गर्नुपर्छ।
होइन, अब त्यस्तो चाहिँ पूर्वाग्रह राखेर हेर्नु हुँदैन।
मूल कुरा तपाईँ रूपान्तरणमा जाने हो भनेदेखि माथिबाट सुरु गर्नुपर्छ, नेतृत्वबाट सुरु गर्नुपर्छ र त्यसलाई माथिबाट तलतिर लैजाँदै त्यो जनताले उसको कार्यशैली, उसको जीवनशैली, उसको समग्र कुरालाई थाहा पाउने ढङ्गले लैजानुपर्छ। त्यस कारणले हामी एउटा राम्रो जनवादको अभ्यास गर्दैछौँ।
तपाईँले त्यो भन्न सक्नुहुन्छ, तपाईँको चाहिँ आर्थिक रूपमा चारित्रिक रूपमा दाग नलागेको हुनाले तपाईँले भन्न सक्नुहुन्छ, दाग लागेकाहरूले त मुख फेस गर्न सक्दैनन् आज।
सबैले भोगेका होइन, अहिले हामी सबै नेतृत्वको हाम्रो चाहिँ एकरूप बुझाइ छ। हामी तल जाने हो अनि हामीले चाहिँ जनवादको अभ्यास गर्ने हो, सबैलाई बोल्न दिने हो। तल्ला कमिटीले माथिल्लो कमिटीको, कार्यकर्ताहरूले नेताको बारेमा सबै आफ्ना कुराहरू भन्ने। त्यो नभन्यो भने एकपटक चाहिँ एउटा चिनिया क्रान्तिको सन्दर्भमा एउटा जनवादी केन्द्रीयता भन्ने एउटा दुर्लभ रचना छ क्या माओको।
हामीले पनि पढाएका छौँ अलिअलि।
अनि त्यो यस्तो ढङ्गले चाहिँ अभ्यास गर्नुभएको छ उहाँले चाहिँ। अब सबैलाई भन्न दिइसकेपछि फेरि त्यसलाई निकास त निकाल्नु पर्यो। अब एउटा चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ के छ त भन्दाखेरि चाहिँ ठुला कमिटी हामीले बनायौँ। कमिटीको चाहिँ त्यो साइज चाहिँ आकार चाहिँ त्यसलाई सानो बनाऊ भन्ने छ। हामी अलिकति चाहिँ माथिबाट मनोनित हुने प्रक्रियातर्फ गयौँ। त्यसो गर्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ चुनिने प्रक्रियालाई लैजाउँ। त्यसो गर्दा फेरि हामी वर्गका पनि हौँ, उत्पीडित समुदायका पक्षधर पनि हौँ, होइन? त्यो सबैको चाहिँ प्रतिनिधित्व पनि होस्। जस्तो हामीले महिलालाई 35%, युवाहरूलाई 20%, दलित समुदायलाई हामीले 15%, यो ढङ्गले चाहिँ आठौँ महाधिवेशनदेखि नै त्यो व्यवस्था गरेर अगाडि बढेका छौँ। त्यस्तै किसिमले अब भिन्न भिन्न खालका चाहिँ साङ्गठनिक समस्या पनि छन्। फेरि अब यो राजनीतिक प्रणाली अन्तर्गत चाहिँ हामी तीन तहको सरकारमा छौँ हामीहरू। अहिले चाहिँ जिल्ला, यो बिचमा हामीले चाहिँ जिल्लालाई चाहिँ समन्वयात्मक बनाएका थियौँ। अहिले हामीले त्यसलाई फेरि एउटा चाहिँ कार्यकारी बनाएर निर्वाचन क्षेत्रहरूलाई चाहिँ हामी समन्वयात्मक ढङ्गले लैजाने भनेका छौँ। त्यसो गर्दाखेरि अब हाम्रो एक प्रकारले चाहिँ विधान चाहिँ नेकपा बन्दाखेरिको एउटा चाहिँ एमाले बनाएको जो मोडलको विधान थियो, होइन?
विधान
अहिले हामी अलिकति यी सबै पाटो पक्षसहित चाहिँ यसलाई चाहिँ कसरी चाहिँ आत्मनिर्भर बनाउने, कसरी स्वसञ्चालित बनाउने, कसरी चाहिँ स्कुलिङलाई चाहिँ अनिवार्य बनाउने, कसरी चाहिँ पार्टीभित्रको चाहिँ आएका मान्छेहरूलाई सदस्यता दिँदा या पदोन्नति गर्दा उनीहरूलाई चाहिँ वैचारिक सवाललाई चाहिँ कसरी जोड्ने, उसको सङ्घर्षमा उसले खेलेका भूमिकाहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ मूल्याङ्कन भएको छ कि छैन त्यो कुराहरू चाहिँ मापन गर्ने जस्ता धेरै कुराहरू अहिले हाम्रो विधानमा आएका छन्।
कुन चाहिँ मापदण्डमा दिने? 64को चैतमा छिरेको चैते माओवादीको चकचकी छ, त्यो 52 त्यो 57मा छिरेका माओवादीको हालत कस्तो छ? घाम छ कि छर्लङ्ग छ? प्रश्न भन्नुपर्छ। अब यस्तो प्रविधिको युग छ, तपाईँ प्रविधिमा बढी चासो राख्ने मान्छे, आम मानिसलाई प्रश्न थाहा छ, गाउँ गाउँसम्म मान्छेहरू माओवादीको गतिविधि पत्तो पाउँछन्, त्यो खालको सूचनाको पहुँच छ अहिले मानिसहरूमा। अत प्रष्ट भएर जानुपर्छ।
मैले यो बिचमा यो अभियानको क्रममा चाहिँ 14वटा चाहिँ यो स्कुलिङहरूको कार्यक्रममा भाग लिएछु। म मकवानपुर पुगेँ, सिन्धुली पुगेँ, अनि यता काभ्रे गएँ। हाम्रा चाहिँ शिक्षक साथीहरूले, स्वास्थ्यकर्मीहरूले राखेका कार्यक्रमदेखि यता म आफै गोकर्णेश्वरमा खटेको थिएँ, टोखा, यहाँ ठाउँ ठाउँमा गएँ। अनि मैले चाहिँ अब एउटा दृष्टान्त उहाँहरूलाई सुनाएको छु। म्याक्सिम गोर्कीले आफ्नो नयाँ कथा सङ्ग्रह निकाल्नु भएछ र त्यसपछि त्यो कथा सङ्ग्रह चाहिँ दिन चाहिँ लियो टल्स्टोयलाई दिन जानुभएछ। त्यो 1910तिरको कुरा हो त्यो, जुन वर्ष लियो टल्स्टोय बित्नुभयो त्यतिखेरको चाहिँ बहुचर्चित होइन लेखक, साहित्यकार, दार्शनिक रूपमा हुनुहुन्थ्यो होइन लियो टल्स्टोय। अनि कथा दिइसकेपछि के भन्नुभयो उसले, लियो टल्स्टोयले भने, तिम्रा कथा मैले पढेको छु, तर मलाई तिम्रो कथाभन्दा तिम्रो जिन्दगी मनपर्छ।
कथाभन्दा जिन्दगी मनपर्छ।
त माओवादी हुनु भनेको, कम्युनिस्ट आन्दोलनमा लाग्नु भनेको त त्यो आफ्नो जीवनबाट, व्यवहारबाट हुने हो क्या त्यो कुरा। त्यस कारणले मलाई यो बिचको चाहिँ सङ्गठनात्मक क्षेत्रको यो सङ्क्रमणकालीन अवधि भन्छु म यसलाई।
यसलाई अब चाहिँ
अब यहाँबाट एउटा नयाँ यात्रा हामीले व्यवस्थित गर्नु छ, साँचो अर्थको कम्युनिस्ट पार्टी पनि बनाउनु पर्नेछ र यो आफ्नै नेतृत्वमा यत्रो ठुलो युगान्तकारी परिवर्तन गरेर ल्याएको प्रणालीलाई रक्षा पनि गर्नुपर्नेछ र यही बाटोबाट चाहिँ समाजवादतिर जाने आधार पनि खोज्नुपर्नेछ।
फ्यालिदिन्छु भन्दैछन् एक थरी मान्छेहरू।
त्यस कारणले यो हाम्रो विधान अधिवेशन चाहिँ हाम्रो साङ्गठनिक जीवनको लागि नयाँ यात्रामा जाने एउटा कोसे ढुङ्गा हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
नयाँ युगमा प्रवेश गर्ने प्रारम्भ भन्ने तपाईँले सङ्केत गर्नुभयो। 2-4 वर्षपछि यस्तै बहस फेरि गर्नु पर्ला।
अनि बहस चाहिँ
पार्टी उस्तै, विधि उस्तै, सङ्गठन उस्तै, नेतृत्व उस्तै, त्यस्तै उस्तै भनेर फेरि छलफल गर्नुपर्छ।
कहिलेकाहीँ के हुँदो रहेछ भने वैचारिक कुरा चाहिँ ठिक हुने, राजनीतिक निष्कर्ष पनि ठिक हुने, तर ती बानी व्यवहार आदतहरूको कारणले गर्दाखेरि चाहिँ त्यसले मागेको खालको रूपान्तरण नहुने हुँदो रहेछ क्या। यो हाम्रा पुराना आदत, स्वभाव, संस्कृतिहरूले पनि निर्धारण गर्छ। त्यस कारणले हामीले त्यति गर्दा गर्दै पनि, कोसिस गर्दा गर्दै पनि हामीले सकेनौँ भनेदेखि त्यो सही शक्ति त चुप लागेर बस्दैन नि त।
अहिले मान्छेले दुई तिनवटा प्रकारबाट पार्टी हेरिरहेका हुन्छन्, पार्टीलाई विश्वास गर्छन्। एउटा पार्टीको मूल नेतृत्व को छ भनेर, एउटा पार्टीको नेतृत्व रहेको चरित्र कस्तो छ भनेर, एउटा पार्टीमा रहेका पार्टीको विचार कस्तो छ भनेर मान्छेले हेर्छन्। 42 वर्ष भयो पुष्पकमल दाहाल प्रचण्ड, झन्डै झन्डै मेरो उमेर समूहको समूह प्रचण्ड पार्टीको नेतृत्व हुनुहुन्छ। तपाईँ कति वर्ष हुनुभयो?
म 65 भएँ।
तपाईँ नै अवकाश लिने बेला आइसक्यो, अझै प्रचण्डलाई 8 वर्ष नेतृत्व दिने भनेर विधानमा राख्नु भएको छ। निर्वाचन प्रक्रियामा जान सक्नुहुन्न?
होइन, अहिले यो निर्वाचन प्रक्रियामा जाने कुरा नै छ पहिलो, होइन। अस्ति हाम्रो चाहिँ यो अभियानमा हामी बागमती प्रदेश उपत्यका विशेष कमिटी सम्पर्क समन्वय संयुक्त चलायौँ हामीहरूले। अनि हाम्रो बैठकमा पनि तपाईँले भनेको भन्दा एकदमै कडा खालका आलोचना आए, अझ निर्मम।
अझै निर्मम, अझै निर्मम।
एकजना साथीले त यी 50 वर्ष माथि पुगेकाहरू र्याल काटेर बसेका छन् भन्नुभयो क्या, उदाहरण के।
सही हो, हो पनि।
तर अब यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि नि, यसलाई अब कतिपय ठाउँहरूमा कति अवधि बस्ने, कति कार्यकाल बस्ने भन्ने कुराहरू पनि आएका छन् शासकीय प्रबन्धको कोणबाट, नेतृत्वको कोणबाट हेर्दाखेरि। अर्को कुरा चाहिँ अब उमेर विशेषको कोणबाट पनि हेर्ने सोचहरू यसभित्रपट्टि आएका छन्। अब कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो लिडरसिप भन्ने कुरा चाहिँ एउटा त्यो सङ्घर्षको कोणबाट स्थापित भएको हुन्छ, होइन। अनि अब तपाईँ क्यास्ट्रोले कहिलेसम्म नेतृत्व गर्नुभयो, उदाहरणलाई हेर्नुहोस् न।
बुढो हुनेसम्म, कपाल फुलुन्जेसम्म, टुप्रो परुन्जेसम्म गर्नुभयो।
तपाईँ अहिले अमेरिकाको राष्ट्रपतिको उमेर कति छ? अस्ति भर्खर काङ्ग्रेसको चाहिँ भारतमा चाहिँ अधिवेशनबाट कस्तो आयो
फ्रान्समा 34 वर्ष युवाले पनि नेतृत्व गरे, प्रधानमन्त्री 32 वर्षको युवाले पनि, महिलाले पनि नेतृत्व गरेको छ, होइन?
हो, फिनल्यान्डमा 32 वर्षकोले महिलाले पनि नेतृत्व गरेको छ। त्यस कारणले मतलब त्यो आफ्नो आफ्नो देशको चाहिँ राष्ट्रिय परिस्थितिले निर्धारण गर्छ। अब कमरेड प्रचण्ड यत्रो 42 वर्षदेखि नेतृत्व गरेर आइरहनु भएको छ, 3 पटक प्रधानमन्त्री हुनुभयो। अझै पनि जीवनको उत्तरार्धमा म समाजवादको दिशामा जान्छु र म चाहिँ पार्टी निर्माण गर्छु नै भनेर सङ्कल्प गरिराख्नु छ, आँट गरिरहनु भएको छ। हामीले त चाहिँ आभार प्रकट गर्नुपर्ने हो, धन्यवाद दिनुपर्ने हो। अब हामी निश्चित रूपमा अब कहीँ कसैले 3 in 1 को सिद्धान्त पनि विकास गरेका छन्, होइन, लिडरसिप विकासको कोणबाट हेर्दाखेरि।
अनि हो
अब बुर्जुवा ढङ्गले मात्रै सबै कुरा चाहिँ कम्युनिस्ट पार्टीले हल गर्न सक्दैन, म तपाईँ मार्फत पनि स्पष्ट भन्न चाहन्छु। तर निश्चित रूपमा अहिलेको विज्ञान प्रविधिको यस्तो ठुलो चाहिँ परिवर्तन भएको छ, होइन, हिजोको जस्तो छैन। अनि अब हाम्रो यहाँ देशभित्रपट्टि हामीले रोजगारी दिन सकेका छैनौँ, आर्थिक रूपान्तरण जुन ढङ्गले हुनुपर्थ्यो हुन सकेको छैन। यस्तो खालको परिवेशमा पुरानो अनुभवी खारिएका नेताहरूसहित चाहिँ अरूलाई पनि विकास गरेर, जस्तै अघि हामीले महिलाको कति प्रतिशत, युवाको कति, दलितको कति, अरू विशेष अधिकार दिनुपर्ने पक्षहरूलाई कसरी समेट्ने जस्ता कुरामा राम्रोसँग ध्यान दिएर यसलाई लैजान अहिलेको आवश्यकता छ। त्यस कारणले अब हामी यी सबै आएका आलोचनालाई पनि ध्यान दिन्छौँ, तर हाम्रो राष्ट्रिय परिस्थिति र हाम्रो पार्टीको अवस्था हेरेर चाहिँ जान्छौँ। अब अरू पार्टीमा जुन ढङ्गले
मैले भन्न खोजेँ, अब 8 वर्ष प्रचण्डलाई नेतृत्व दिँदाखेरि तपाईँ 70को हाराहारी पुग्नुहुन्छ, सँगै तपाईँहरू राजनीतिबाट अवकाश लिने, तपाईँ त नेतृत्व नपुगिकन अवकाश लिनुपर्ने बाध्यात्मक अवस्थामा पुग्नुभयो। एक किसिमको त यो त अपराध होइन।
अर्को एउटा कोणबाट पनि हेर्नु नि त, हिजो हाम्रो चाहिँ हामी कति बाँच्न सक्छौँ भन्ने उमेरको कोणबाट पनि हेरिन्थ्यो। नेपालको अहिलेको चाहिँ लाइफ एक्सपेक्टेन्सी बढेको छ होइन, काम गर्न सक्ने स्थितिहरू बढेको छ। त्यसो गर्दा म त एकपटक के भयो भन्दाखेरि वीर हस्पिटलमा एउटा डाक्टर रिटायर हुनुभयो, अनि क्याबिनेटमा लगेर अब त्यही विधा पढेको छ, त्यस्ता मान्छे छैनन्, फेरि लगेर उहाँलाई केही समय राख्नु पर्यो भनेर डिसिजन गर्नु पर्यो।
पूर्व स्वास्थ्य मन्त्री।
दुइटै कुरा हुँदो रहेछ। स्वाभाविक ढङ्गले नेतृत्व विकास भएको छ, पार्टी प्रणालीमा गएको छ भनेदेखि हामीले अब पुराना नेताहरूले आफू सक्रिय हुँदा हुँदै अरूलाई विकास गरेर लैजाने बाटो पनि खोज्नु पर्दछ।
खोइ त प्रचण्ड रहे माओवादी रहन्छ, प्रचण्ड नरहे माओवादी रहँदैन।
सङ्क्रमणमा हो, यो हाम्रो विधान अधिवेशनको पनि एउटा चुनौती हो यो। त्यस कारणले मलाई लाग्दछ चाहिँ अब यो पुरानो लिडरसिप भयो भनेर सङ्घर्ष, अब जीवन मूल्य होइन, जनताप्रतिको प्रतिबद्धता, रूपान्तरणको कोणबाट नहेरी एकैचोटि हस्तान्तरण गर्न सकिँदैन।
चल्दो रहेछ त काङ्ग्रेस। ल पुष्पकमल दाहाल प्रचण्डहरू शान्ति प्रक्रिया आउँदाखेरि गिरिजा प्रसाद कोइराला काङ्ग्रेसको पार्टी सभापति हुन्थ्यो, त्यसपछि सुशील कोइराला हुनुभयो, त्यसपछि शेरबहादुर देउबा हुनुभयो। चल त चल्छ नि, विचार र सङ्गठन सही भयो भने त, कार्यनीति र कार्यविधि सही भयो भने त पार्टी चलिहाल्छ नि, जोसुकै आओस्।
अब पहिलो कुरा त हामीसँग जुन लिडरसिप छ त्यसप्रति गर्व गर्नुपर्छ।
तपाईँहरूसँग क्षमता नभएको हो कि भन्ने पनि प्रश्न उठ्छ।
उहाँहरूले खेलेको होइन, हाम्रो आन्दोलनमा उहाँहरूले खेलेको भूमिकालाई हामीले सम्मान गर्नुपर्दछ र अझै तपाईँहरूले आफूसँग भएका अनुभवहरू अर्को पुस्तालाई हस्तान्तरण गर्ने काम गर्नुपर्छ। यसलाई सकारात्मक ढङ्गले हल गर्नुपर्छ, निषेधात्मक ढङ्गले यो हल हुँदैन। एक, अहिले पनि हाम्रो पार्टीमा अहिले लिडरसिपको चाहिँ समस्या छैन भन्ने कोणबाट पनि हेर्नु पर्यो होइन। म उसको चाहिँ भियतनामको सङ्घर्षको कथा सम्झिन्छु। युवाहरूले साम्राज्य विरोधी आन्दोलन चलाए, नेतृत्व चाहियो भनेर माग गरेर पछि अन्तर्राष्ट्रियले होचिमिनहरूलाई पठायो होइन। उदाहरणको लागि हामीले नि काम गर्दाखेरि हामीसँग नेतृत्व थियो कि थिएन भन्ने ढङ्गले हेर्नुपर्छ। अब हाम्रो पुस्ताले, अहिले नेतृत्व गरिरहेको पुस्ताले चाहिँ यसलाई कसरी चाहिँ संस्थागत ढङ्गले यसलाई चाहिँ चल्ने सक्ने बनाउने ढङ्गको यतिखेरको जिम्मेवारी छ। त्यस कारणले यो पदीय चाहिँ आकाङ्क्षा अन्तर्गतको होइन कि यतिखेर समाजवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको रक्षाको कोणबाट यो जरुरी छ।
तर मान्छेले के भन्छन् भन्दाखेरि प्रचण्डलाई यदि मैले त्यो भन्न खोजेको होइन, प्रचण्डलाई अलिकति तलमाथि भयो भने प्रचण्डको पार्टी मोहन विक्रम बन्छ, मोहन विक्रम सिंहको पार्टी बन्छ भन्छन्, किनकि दोस्रो तहको नेतै छैन। छन् त नेता छन्, ठ्याक्कै नेतृत्व गर्ने कसले भन्ने कुरा अत्तो पत्तो छैन भन्छ क्या मान्छेहरूले।
अब
राजनीति विश्लेषकहरूले पनि बुझेका मान्छेले त्यो भनिरहेछन्।
अहिले लिडरहरू हामीसँग हुनुहुन्छ, एउटा कुरा म तपाईँको कार्यक्रम मार्फत पनि भन्न चाहन्छु। दोस्रो कुरा, हामीले एउटा प्रणाली निर्माण गर्नुपर्छ, सिस्टम भन्छ क्या त्यसलाई होइन। यो सिस्टम विकास नभएर पनि हो। सङ्गठन क्षेत्रमा हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ, यसलाई अन्त गर्दै यसलाई चाहिँ विधि पद्धति र त्यही सिस्टमबाटै चाहिँ नेतृत्व आउने चुन्ने चुन्ने हामी जनवादी केन्द्रीयताकै कोणबाट हेर्दाखेरि पनि पार्टीभित्रको जनवादलाई पनि अभ्यास गर्ने, पार्टी बाहिरको मानव चुनाव लड्नु पर्यो है, सङ्घ प्रदेश लोकलमा जानु पर्यो, अरू कुनै सामाजिक सत्तामा हस्तक्षेप गर्नु पर्यो होइन।
हो,
यी सबै कुरालाई पनि चाहिँ कसरी हल गर्ने त भन्दा त्यहाँ पनि चाहिँ जनवादको अभ्यास गर्ने, अरू देशमा भएका मोडलहरूबाट सिकौँ भन्ने ढङ्गले बहस उठेको छ।
होइन, मार्क्स, लेनिन, माओ, स्टालिन नबुझेका मतदाता आइसके।
एकदमै ठिक कुरा भन्नुभयो, एकदमै ठिक कुरा। किन भन्नुभयो भन्दाखेरि अब यो विज्ञान प्रविधिको 200-200 वर्षमा ठुला ठुला विकास हुन्थे, अहिले त हरेक 5 वर्षमा त्योभन्दा ठुला परिवर्तन भइराखेका छन्।
हो।
र अझै अहिले यो आइसिटीको जुन छ, अब अहिलेको चाहिँ डिजिटलाइजेसनको चाहिँ युग छ, अहिलेको चाहिँ एआई इरा भन्छन् होइन, मान्छेले गर्ने काम चाहिँ मेसिनले गर्ने दिन आइराखेको छ।
सोसल मिडियाको अहिलेको दबदबामा हो।
तपाईँले यहाँ दिमाग नख्याइकन अब तपाईँले गएर चाहिँ सबै कुरा पाउने खालका तपाईँका भाषण पनि लिखित तयार गरिदिन्छ मेसिनले है, त्यस्तो ढङ्गले आएको छ।
मेरो मनको कुरा बुझ्ने मेसिन आइसक्यो।
त्यस कारणले त हिजोको ढङ्गले हुँदैन। तर अब मार्क्सवादका चाहिँ आधारभूत कुराहरू चाहिँ हामीले छोड्नु हुँदैन, पक्रिनुपर्छ। तर अहिलेका समकालीन नयाँ मुद्दाहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ, पक्रिनुपर्छ र जानुपर्छ। त्यस कारणले हाम्रो पार्टीको अगाडि पनि एउटा चुनौती छ। हामी अब यो विधान सम्मेलन, विधान अधिवेशन हुँदै हामी चाहिँ एउटा पार्टी पङ्क्तिमा चाहिँ एउटा आशा जगाउँछौँ।
खैर यो अब विधान अधिवेशनले यो त विधान अधिवेशन अघिको छलफल हाम्रो, विधान अधिवेशन पछिको पनि एउटा छलफल म गर्छु तपाईँसँग।
मलाई विश्वास छ। हुन्छ, विधान अधिवेशन पछि हामी फेरि विशेष महाधिवेशन गर्छौँ। हाम्रो यो अभियानका दुईटा चाहिँ माइलस्टोनहरू थिए, एउटा हाम्रो विधान अधिवेशन, दोस्रो विशेष महाधिवेशन।
विशेष महाधिवेशन।
21औं शताब्दीमा समाजवादको नेपाली बाटो त भन्यौँ हामीले, समाजवाद सम्बन्धी हाम्रो बुझाइ के, 20औं शताब्दीका अनुभवहरू के हुन्, कस्तो खालको नेपालमा चाहिँ 100 भन्दा बढी जात जाति भाषाभाषीहरू छन्, हाम्रा चाहिँ पहिले नै नेपाली समाजमा चाहिँ प्राप्त भएका हाम्रा ज्ञान सिपहरू के हुन्, त्यो आधुनिक र पुरानो त्यो दुइटैलाई जोडेर लिएर गएपछि मात्रै चाहिँ अगाडि बढ्न सक्दछ होइन।
कस्तो समाजवाद, कस्तो खालको समाजवाद?
त्यस कारणले हामी मतलब यो विधान अधिवेशनबाटै सम्पूर्ण कुरा हल हुन्छ म त भन्दिनँ होइन। हामीलाई चाहिँ विचारको विकासको कोणबाट पनि हामीले ठिक गर्न सकेनौँ भन्दा त्यो साङ्गठनिक स्वरूप निर्माण गरेर मात्रै त हल हुँदैन।
हुँदैन।
त्यस कारणले यी एकअर्कासँग अन्तर सम्बन्धित फेरि विधान अधिवेशन या विशेष महाधिवेशन गरेर मात्रै पुग्दैन, लिडरसिपको चाहिँ व्यवहारको रूपान्तरणको कुरा र अनि कार्यकर्ताको मनमा पनि र जनताको मनमा पनि यिनीहरू चाहिँ आफ्नो जीवनशैली व्यवहारमा चाहिँ बदलिरहेका छन् भन्ने भाव पैदा भएन भने त आस्था हुँदैन नि।
विशेष महाधिवेशन। पहिला चाहिँ म के तपाईँलाई सुझाव दिन्छु भन्दाखेरि माओवादी नेतृत्वको चाहिँ होल बडी अपरेसन गर्नुपर्ने बेला भएको छ, यति बुझ्नुहोस्।
अब अहिले हामीले डायग्नोसिस गऱ्यौँ हाम्रा कहाँ कहाँ प्रब्लमहरू छन् भनेर। मलाई कसले सोध्नु भएको थियो। अब अहिलेको अभियानले चाहिँ अस्ति बैठकमै हामीले राखेका थियौँ, त्यो गाडी ओह्रालो लागिरहेको थियो, ब्रेक लगाइयो। ब्रेक लाउनु पनि ठुलो कुरा हो होइन। अब त्यहाँबाट कसरी लाने भन्ने हुन्छ नि त। त यो शिक्षाको आधारमा चाहिँ अब सिकाइ भन्छ क्या, शिक्षामा तपाईँले अनुभूतिहरू गर्नुहुन्छ, त्यो सिकाइ चाहिँ ठिक भयो कि भएन, त्यो सिकाइलाई पक्रिएर अगाडि बढ्यो भने ठुला सम्भावना पनि हुन्छन्, नत्र भने सकिन पनि सक्छ, इतिहासको विषय पनि बन्न सक्छ।
नत्र
अहिले इतिहासको विषय
कुनै समय माओवादी थियो, कुनै समय माओवादीको 10 वर्ष युद्ध थियो भन्दा यति इतिहास लेखियो भने पन्ना मात्रै बाँकी रहन्छ।
त्यो त मेटिँदैन इतिहासमा होइन। तर हामीले जुन राष्ट्रिय राजनीतिमा चाहिँ हस्तक्षेप गर्ने गरी भूमिका खेल्नु छ, हामीले जुन ढङ्गले समाजवादको यात्रालाई अगाडि बढाउनु छ, जुन ढङ्गले हामीले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नु छ र अगाडि बढ्नुपर्नेछ, त्यो कोणबाट चाहिँ यो पार्टीलाई पुनर्गठन नगरिकन हुँदैन। यो यतिखेरको हाम्रो अपरिहार्य एकमात्र विकल्प हो यो,
विघटनबाट जोगियो भन्न खोजेको चाहिँ के हो?
होइन। हिजो अध्यक्षले नै हाम्रो बैठकमा चाहिँ संश्लेषण गर्ने कोणबाट होइन, अलि ओह्रालो लागेको, अलिक विघटनतिर गएको पार्टीलाई अहिलेको अभियानले त्यसलाई रोकेर एउटा चाहिँ पार्टी छ भन्ने एउटा सन्देश दिएको छ।
हो।
अब यो कुरालाई पक्रिएर हामीले चाहिँ व्यवस्थित ढङ्गले जानुपर्छ। त्यसो गर्दा दियो जीवित जीवित त्यो पनि महत्त्वपूर्ण हुँदो रहेछ नि त।
पार्टी छ भन्ने सन्देश दिएको छ भन्नु नै उपलब्धि छ आज माओवादीलाई। खैर महत्त्वपूर्ण हो। तर अब
अब मैले साथीहरूलाई के भनेको छु भन्दाखेरि अब मर्ने बेलामा एउटा रातो झन्डा ओढाइदिने र मेरो पार्टी छ भनेर साइनबोर्डै खोज्ने खालको पनि त पाइन्छ।
हो।
तर तपाईँले चाहिँ समाजवादको यात्रामा अगाडि बढेको, राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेको, जनता आधारित भएर सोचेको पार्टी बनाउने हो भनेदेखि चाहिँ यो बिचमा भएका यी सबै गोरख धन्दाहरूलाई बन्द गर्नुपर्दछ र फेरि एकपटक
कति मिठो शब्द प्रयोग गर्नुभयो, गोरख धन्दा।
हामी जतिखेर लागेका थियौँ नि त्यो बेलाको त्यो भावना, त्यो आदर्श, त्यो मूल्य मान्यतालाई चाहिँ पक्रिएर होइन, अब म जान्छु भनेर आफैभित्र सङ्कल्प गर्यो भनेदेखि त्यसले मनबाट रूपान्तरण गरेपछि त व्यवहारमा जान्छ।
हेरौँ अब कोणिक बनेको माओवादी हेरौँ। अब अर्को प्रश्न मेरो, बाबुरामसँग पहिलो एकता कि नेत्र विक्रम चन्दसँग एकता? अनि पार्टीको नाम कम्युनिस्ट सहित कि कम्युनिस्ट छोडेर? जवाफ दिनुहोस् त।
पहिलो कुरा चाहिँ अब कमरेड बाबुराम भट्टराईको टोलीसँग पार्टी एकताको छलफल गर्दा म पनि त्यो कार्यदलमा भएको कारणले हामीले छलफल गऱ्यौँ।
त्यो सग्लै पार्टीसँग कि टुक्रा टुक्रासँग? यहाँ पनि त्यो दुई टुक्रा छ कि, महेन्द्र राय यादवको एउटा छ, बाबुरामको अर्को छ।
अनि त्यसो गर्दाखेरि चाहिँ अब नेकपा बनाएर जाने कुरा चाहिँ उहाँहरूसँग सहमति भएको छ। मलाई लाग्छ बाबुरामजीले पनि नमानिकन त उहाँहरूले मात्रै त भनेर त हुँदैन। तर अब यो पोजिटिभ हुँदा हुँदै पनि बाबुराम कमरेडका बाहिरका अभिव्यक्तिहरूले चाहिँ विभिन्न खालका विभिन्न ढङ्गका ल्याएको छ।
ठिकठाक छैन, ठिकठाक छैन हो।
अब उहाँलाई एउटा कुरा लागेको छ, देशको परिस्थिति अर्को खालको छ, आफूले बनाएको पार्टीको चाहिँ साथीहरूको एक खालको सोच छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुग्नुहुन्छ, अब वैकल्पिक शक्ति भनिरहनु भएको छ।
तर हिजोको हाम्रो
एउटा शिक्षकहरूको कार्यक्रममा पुग्नुहुन्छ, मलाई भिसी दिँदाखेरि पनि म त्यहीँ थन्किन तयार छु भन्नुहुन्छ। तपाईँहरू फेरि पार्टी एकताको कुरा गर्दै हुन्छ, कस्तो कस्तो कुरा सुनिन्छ कि यहाँ।
होइन, हाम्रो हिजोको बैठकमा आइपुग्दाखेरि चाहिँ हामीले
ओ भिसी नियुक्ति गरिदिनुहोस् न बाबुरामलाई, सकिएको नि, घन्टै साफ हो, खाली नै छ
पार्टी एकता संयोजन समिति, पार्टी एकता संयोजन समिति बनाउने कुरा गरेका छौँ हामीले उहाँकै नेतृत्वमा।
प्रचण्डकै नेतृत्वमा।
त्यस कारणले मैले तपाईँको कार्यक्रम मार्फत पार्टी एकताको पक्षमा लागेका सबै साथीहरूलाई सकारात्मक ढङ्गले लिन पनि अनुरोध गर्छु। म चाहिँ ल्याटिन अमेरिकाको एकजना शिक्षाशास्त्री पाउलो फ्रेरी हुनुहुन्छ, उहाँले चाहिँ त्यो आशा जगाउने र साहस बढाउने काम गर्नुपर्छ भन्नुहुन्छ क्या, साहस बढाउने काम गर्नुपर्छ होइन।
आशा जगाउने र साहस बढाउने काम गर्नुपर्छ। ओ
अनि हिजोको हाम्रो बैठकले आशा जगाएको छ पहिलो कुरा। अब हामी दुई पक्षीय मात्रै नभइकन मिल्न सक्ने जति को कोसँग मिल्न सक्छौँ, फेरि एउटा नयाँ ढङ्गले चाहिँ हामी संवाद गरौँ।
साहस विप्लवहरूसँग मिल्ने हो।
होइन, अब हिजो नेकपा बनाउँदाखेरि हामी यो नेपाली समाजको रूपान्तरणलाई एउटा केन्द्र जरुरी छ भन्ने सोचसहित गएका न हौँ। केपी कमरेडले ठिक ढङ्गले त्यो एकतालाई चलाइदिएको भए, सरकारलाई अगाडि बढाएको भए यो स्थिति आउँदैन थियो। त्यही कारण त्यो आवश्यकता हिजो जो थियो 74मा, आज पनि त्यो आवश्यकता त यथावत छ नि त। त्यस कारणले अहिले जति मिल्न सकिन्छ त्यति मिल्दै जाने हो, जति मिल्न सकिँदैन त्यतिसँग फेरि सहकार्य गर्ने हो।
तत्काल को कोसँग मिल्ने सम्भावना छ?
अहिले म समूहगत नाम लिन्न, तर सम्भावना छ, किन हामीले त्यत्तिकै समाजवादी मोर्चा त बनाएका छैनौँ।
त सम्भावना छ।
हिजो हामीले माधव कमरेडको नेतृत्व गर्नुभयो, एक समाजवादीसँग पनि एकता गर्ने भनेर छलफल गर्दै आएका हौँ हामीहरूले होइन।
हो, थाहा छ।
त्यस कारणले अहिलेको अब हिजोको ठाउँमा देश छैन।
मोर्चाकै बिचल्ली छ।
79को चुनावले पनि चाहिँ नयाँ सङ्केतहरू गरेको छ।
वैकल्पिक शक्तिहरू दैलोमा आइपुगेका छन्, नयाँ शक्तिहरू
अनि त्यसपछि चाहिँ बाह्य शक्तिले नेपाललाई आफ्नो क्रीडास्थल बनाउन पनि तीव्र गतिले खोजेको छ, भूराजनीति बदलिएको छ।
अत्यन्तै पेचिलो छ।
यो परिवेशमा मेरो डम्फु बजाएर बस्छु भनेर बसिराख्नेहरूको लागि त केही भन्न सकिँदैन। तर यी हाम्रा चाहिँ युगान्तकारी परिवर्तनका चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, समाजवाद उन्मुखतालाई पनि रक्षा गर्ने, तर त्यतिले मात्र पुगेन। यो बाहिर जानुपर्ने युवाहरूको जो अवस्था छ त्यो बाध्यतालाई बदलेर देशभित्र चाहिँ रोजगारी दिने ढङ्गको चाहिँ एउटा आर्थिक रूपान्तरणको अभियान चलाउनु पर्यो
ल हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनमा 3600 युवा गयो भनेर समाचार बनायो।
गइराखेका छन्।
अर्को हिजो अर्को समाचार के आयो भन्दाखेरि चाहिँ पश्चिम धनगढी नाकाबाट समेत लर्को लागेर भारत छिरेको समाचार हामीले बनायौँ। यतिसम्म कि बन्द भइसकेको कोइलाबास नाकाबाट समेत भारतमा काम गर्न मान्छेहरू गइरहेका छन्। ल हेर्नुहोस् त मुलुकको हालत।
त्यसैले म त्यही कुरा भन्दै थिएँ।
अनि
त्यसैले यी राजनीतिक पक्षलाई पनि हामीले जगेर्ना गर्नु छ। अब चाहिँ प्रतिगामी पुनरुत्थानवादीहरू चाहिँ उपलब्धिहरूमाथि चाहिँ आक्रमण गरेर आइराखेका छन्। राजनीतिक प्रणाली हामीले बदल्यौँ तर अवस्था बदल्न सकेनौँ हामीहरूले।
व्यवस्था बदल्नुभयो, धन्यवाद। अवस्था बदल्नलाई के गर्ने?
अवस्था बदल्न सकिएनौँ।
कि तपाईँहरूलाई बदल्ने?
त्यस कारणले अब अवस्था बदल्नको निमित्त आर्थिक रूपान्तरणको एउटा विशेष अभियान सञ्चालन गर्नुपर्दछ र चाहिँ अहिले हाम्रा चाहिँ जग्गाहरू खाली बस्न नदिने, कृषिमा आधारित भएर कामलाई लैजाने, पर्यटनमा केही आशाहरू जागेका छन्। अहिले हामीले चाहिँ हाम्रा जलस्रोतको कुरा भयो, अरू सम्भावनालाई ठिक ढङ्गले चाहिँ हामीले चाहिँ लैजानु पर्यो। म त कस्तो भने आर्थिक रूपान्तरण, डिजिटल लिट्रेसी र विकास प्राधिकरण अहिले जरुरी छ भन्ने अभियानमा पनि लागिराखेको छु। यो चाहिँ सार्वजनिक स्कुलहरूको रूपान्तरण गर्दै जाँदाखेरि एउटा नयाँ ढङ्गले काम गरौँ भन्ने लागेको छ। र चाहिँ नेपाल गएका 15 वर्षमा हामीले मिस गरेको कुरा, अब सङ्क्रमण छोट्याउँ चाँडो सकौँ भन्ने नाममा राजनीतिक कुरामा धेरै ध्यान दियौँ, तर आर्थिक रूपान्तरणमा हामीले धेरै समय दिन सकेनौँ।
ओ
त्यस कारणले यतिखेर जनताको जीवनस्तर माथि उठ्ने गरी महँगी, भ्रष्टाचार जस्ता कुरालाई चाहिँ नियन्त्रण गर्ने गरी यहाँ सम्भव छ जीवन भन्ने, यही छ भन्ने एउटा सन्देश दिने गरी यतिखेर काम गर्छ।
यही सम्भव छ, हाम्रै पालामा सम्भव छ भन्ने विश्वास।
यो कामलाई आधारित गरेर त्यो पार्टी एकता पनि किन जरुरी छ? अब टुक्रा टुक्रामा बसेर आफ्ना आफ्ना गुम्ती पसलहरू खोलेर चाहिँ अब धेरै काम हुन सक्दैन भन्ने बुझ्नु पर्यो,
थोर बहुत भागको लागि पनि बस्छन् नि मान्छेहरू गौडामा, थोर बहुत भाग पाउँछ नि त राज्यको लाभको पद, त्यसको लागि पनि बसिरहेछन् नि एक थरी मान्छेहरू।
होइन?
मूल कुरा त अब यो यस्ता पोखरेलको मूल कुरा चाहिँ के भन्दाखेरि पार्टीको नेता टाउको होइन, जनताको मन जित्यो भने तपाईँहरू भन्नुहुन्छ आन्दोलनभित्रबाटै नेतृत्व जन्मिन्छ भन्नुहुन्छ नि तपाईँहरू, आउँछ नेतृत्व।
त्यसै कारणले मैले तपाईँलाई अघि भनेको
यहाँ बाबुराम पनि चाहिँदैन, यहाँ नेत्रविक्रम पनि चाहिँदैन, यहाँ प्रचण्ड पनि चाहिँदैन, यहाँ गिरिराजमणि पोखरेल पनि चाहिँदैन। यहाँ जनताको मन जित्नुहोस्, नेतृत्व आफै आउँछ। माओवादी पनि जोगिन्छ, माओवाद पनि जोगिन्छ, तर जनताको मन जित्नु पर्यो।
त्यो ढङ्गले कम्युनिस्ट पार्टीहरूले हाम्रो पार्टी सहितले काम नगर्ने हो भने र हामी आफै त्यो ढङ्गले रूपान्तरित नहुने हो भनेदेखि यी पार्टीहरूको औचित्य नै सकिन्छ। त्यस कारणले औचित्य नै सकिन्छ।
पार्टीहरूको औचित्य नै सकिन्छ।
किन भन्दाखेरि जनताका दिनदिनमा भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्ने गरी अघि भनेको आशा जगाउने र साहस बढाउने काम नगर्ने हो भनेदेखि अब प्रतिगामीहरूलाई फाइदा पुर्याउने अनि चाहिँ अब यो लोकप्रियताको कुराकानी गर्दै मुलुकलाई चाहिँ यथास्थितिर लैजाने र पछाडि धकेल्ने प्रवृत्तिहरूलाई चाहिँ फाइदा भन्नेहरूलाई फाइदा पुर्याउने गरी यो ढङ्गले त बस्नु हुँदैन।
व्यवस्थै फालिदिन्छु भनेर सडकमा आउनेलाई ताली पिट्न थाले जनताले। व्यवस्था फालिदिन्छु भनेर सडकमा आउनेलाई ताली पिट्न थाले जनताले।
अनि त्यो त रेडिमेड छन्, केही मान्छेहरू जान्छन्, सेटमा छन्, अनि त्यसपछि चाहिँ युट्युबमा राखेका छन्, सामाजिक सञ्जालमा राखेका छन्, मान्छेलाई चाहिँ ओहो भन्ने पार्न खोजेका छन्। यथार्थता त्यस्तो होइन। हामी नबोलेका हौँ, हामीले चाहिँ गणतन्त्रका पक्षधरहरू एकताबद्ध नभएका हौँ, यो शान्ति प्रक्रिया कामलाई टुङ्ग्याउनेहरू चाहिँ आपसमा सहमति नगरेका हौँ, जग हँसाउने काम गरेका हौँ। त्यस कारणले यी राजनीतिक पार्टीहरू पनि हिजो 12 बुँदे गर्नेहरूले पनि एक ठाउँ आउनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। र कम्युनिस्ट पार्टीमा सामान्यतः दुईटा ट्रेनहरू पहिलेदेखि थिए, अहिले पनि हुन्छन्, तर अहिले कम्तीमा चाहिँ समाजवादको निमित्त एउटा चाहिँ वैज्ञानिक चाहिँ समाजवाद स्थापनाको कोणबाट 20औं शताब्दीका शिक्षासहित कसरी जाने भन्ने कोणबाट सोच्नेहरूले व्यवहारमा लागू गर्न जान्छ।
दस्तावेजमा होइन, व्यवहारमा। अब प्रचण्डको नेतृत्वको सरकार एक वर्ष पुरा भयो। अब एक वर्षमा प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकारले नै यो विधि र थितिमा रहन्छ मन्त्रालय, यो प्रधानमन्त्री कार्यालय रहेनछ भनेर छोडेर हिँड्नुभयो हरिबोल गजुरेलले। एउटा दृष्टान्त पेश गरेको मैले, सचिवालय ठिक छैन सरकार ठिक हुन्छ भन्नुभयो उहाँले। एकदम मान्छेले चासो राखेको विषय यो। प्रचण्डको सचिवालयमा यतिखेर आम मानिसमा यति धेरै चर्चा टिप्पणी, यति धेरै मान्छेले कुरा काट्छन् कि तपाईँले सुन्नु भएको छ, एउटा सचिवालय व्यवस्थापन गर्न सक्दैनन् प्रचण्डले, मुलुकको व्यवस्थापन गर्छन् भनिदिरहेका छन् मान्छेहरूले।
अब हाम्रो पार्टीको उपमहासचिव पनि हुनुहुन्छ हरिबोल कमरेड, अहिलेका हाम्रा बैठकहरूमा हुनुहुन्छ। बाहिर मान्छेहरूले चाहिँ विभिन्न ढङ्गले टीका टिप्पणी गर्नु एउटा कुरा भयो। पहिलो सरकार बनाउनु थियो, सरकार बनाउने काममा पार्टी सफल भयो, प्रचण्ड कङ्ग्रेस सफल भयो।
अझै म भनिदिउँ, एक थरी मान्छेहरू यो माओवादीको अन्तिम समय हो, लाभको ठाउँमा अलि लिने ठाउँमा छौँ, लिइहाल्नुपर्छ भनेर लागि परिरहेछन्। ल बुझ्नुहोस्,
मैले त्यसरी किन बुझ्दिनँ भन्दाखेरि हिजो सरकार गठन गरेको बेलाको आर्थिक स्थिति नाजुक छ।
तपाईँले बुझ्नुपर्छ, तपाईँ यति मान्छेले बुझ्नुपर्छ।
त्यो वैदेशिक सञ्चित 3 महिनाको लागि मात्रै थियो। अहिलेका पछिल्ला तथ्यहरूले के भन्छ, 17 महिनालाई पुगेको छ, एउटा तथ्य। दोस्रो कुरा, अब अरूले भनेको भन्दा पनि वर्ल्ड ब्याङ्क, एडिबीहरूले भनेको कुरा विश्वास गर्ने हाम्रो यहाँ एक खालका मानसिकता छ।
आर्थिक वृद्धि दरको
त्यसले चाहिँ 4% माथि नै हुन्छ र चाहिँ विश्वको आर्थिक जुन अहिलेका जुन प्रवृत्तिभन्दा नेपालको अलिकति भिन्न ढङ्गले अगाडि बढेको छ, उसैले भनिदिएको छ। तपाईँ यो एकातिर यो सरकार बनाउनु पर्ने थियो, गठबन्धन कायम पनि गर्नुपर्ने थियो, एउटा या अर्का गठबन्धन गर्दै अगाडि बढ्नुपर्ने स्थिति पनि थिए।
बनिसके पछाडि एक वर्ष तपाईँ कसरी समीक्षा गर्नुहुन्छ लु भन्नुहोस् त?
त्यही त म त्यही नै तथ्यहरू राख्दैछु, त्यो नै तपाईँ हेर्नुहोस् त।
ठ्याक्कै ठाउँमा पुग्यो।
अब प्रचण्ड कमरेड कहिले युएन पुग्नु भएको छ, कहिले भारत पुग्नुभएको छ, कहिले चिन पुग्नुभएको छ, कहिले इटाली पुग्नु भएको छ, तपाईँले कहिले राष्ट्रसङ्घको महासचिवलाई बोलाउनु भएको छ, होइन? अब तपाईँ यस्तो चाहिँ युक्रेन रुस युद्ध छ, यत्रो चाहिँ हमास र चाहिँ इजरायलको द्वन्द्व चर्किराखेको छ, कोरोना पछिको चाहिँ अवस्था छ, सबै कोणबाट हेर्दाखेरि जसरी एक वर्ष चलाउनु भएको छ, सन्तुलित परराष्ट्र नीति पनि अगाडि बढाउनु भएको छ, अनि अल्पविकसित मुलुकहरूको चाहिँ समस्यालाई पनि चाहिँ नेतृत्व गर्दै अगाडि बढ्नु छ। अब असंलग्न राष्ट्र म भन्दैछु,
मेरो प्रश्न, महोत्तरीको गौशालामा मुलुकमा रोजगारी नपाएर खाँडी पुगेको त्यो युवालाई चाहिँ किन रोक्न सक्नु भएन?
त्यही त, त्यसैले यसरी एकातिर यो ढङ्गले काम गर्नुभएको छ, होइन? अनि अर्कोतिर चाहिँ त्यो मिटर ब्याजको चाहिँ उत्पीडन परेका मानिसहरूको समस्यालाई हल गर्नलाई सबभन्दा धेरै म आफू हिजो सांसद हुँदा नै उठाएको इस्यु थियो।
तपाईँकै प्रदेशमा सबभन्दा बढी मधेस प्रदेशमा हो।
अहिले उहाँहरूले चाहिँ समाधान गर्ने कानुन बनाउनु भयो। 28,000 चाहिँ त्यस्ता मुद्दाहरू रहेछन्, मैले केही दिन अगाडि सुने। 5,000को चाहिँ यो बिचमा समाधान भएको छ, कानुन बन्यो, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अगाडि बढ्यो। अहिले अब चाहिँ सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यस्तै किसिमले यो एउटा चाहिँ आर्थिक क्षेत्रको रूपान्तरणलाई उच्च प्राथमिकता दिउँ भनेर काम अगाडि बढाइराखेको स्थिति छ।
तर विमानबाट नाकाबाट मुलुकमा केही पनि हुन सक्दैन, सम्भव छैन भनेर लर्को लागेको युवालाई चाहिँ किन विश्वास भइरहेको छैन पोखरेलज्यू?
अब अहिले हाम्रो चाहिँ हो त्यो चाहिँ एउटा त त्यो भाष्य चाहिँ सेट गरिएको छ
तर दृश्यले त पुष्टि गरेको छ।
नेतृत्वप्रति अविश्वास सिर्जना गर्नलाई पनि। तर हामीले पनि
त्यसरी एकाङ्की पनि अलि हुनु भएन, यथार्थ पनि छ।
के कुरा स्वीकार गर्नुपर्छ भन्दाखेरि जति हाम्रो सारा जीवन चाहिँ राजनीतिक यात्रामा लाग्यो, हामीले आर्थिक रूपान्तरमा आर्थिक स्वतन्त्रताको कुरालाई केन्द्रित गर्न सकेनौँ।
हो।
त्यसकारणले त्यो महसुस गरेर यहीँ नेपालमै यो आर्थिक रूपान्तरको अभियानलाई लैजानुपर्छ भनेर लागिराख्नु भएको छ। र
अबको काल वर्षको काम गर्ने काल भन्नुभएको छ उहाँले। अबको वर्ष गर्नुहुन्छ प्रचण्डले, यो वर्ष अबको वर्ष काम गर्ने वर्ष भन्नुभएको छ। जनता नजिकबाट हेर्दैछन्।
प्रधानमन्त्रीले अहिले जुन ढङ्गले नीति कार्यक्रम ल्याउने मोडालिटी बदल्दै हुनुहुन्छ, बजेट ल्याउने बदल्दै हुनुहुन्छ, सिलिङको कुरा बदल्दै हुनुहुन्छ।
हो, बजेटलाई पनि
अब जनताबाट आएका कुरालाई पनि, सदनबाट आएका कुरालाई पनि, पार्टीहरूबाट आएका कुरालाई पनि, नागरिक समाजबाट आएका कुरालाई पनि सम्बोधन गर्दै हामीले चाहिँ यी सबै कुरालाई पुनर्व्यवस्थित गर्नुपर्छ र चाहिँ जानुपर्छ। यो एक वर्ष आफूले त्यो परिवर्तनको अनुभूति दिलाउने दिशामा ठोस काम गर्छु भन्नुभएको छ। र हिजो मात्रै हाम्रो बैठकमा सङ्घीयताको कोणबाट अहिले सङ्घीय निजामती, प्रहरी, शिक्षा लगायतका कानुन यही बिचमा बनाउने, शान्ति प्रक्रियाको चाहिँ कानुनलाई पनि यो बिचमा टुङ्ग्याउने र चाहिँ अब राष्ट्रिय महत्त्वका पुराना योजनाहरूलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने अनि एउटा निश्चित सिलिङभन्दा तलका योजनाहरू सङ्घ अन्तर्गत नराख्ने जस्ता चाहिँ महत्त्वपूर्ण निर्णय गर्नु छ। पहिलो कुरा बाहिर
सङ्घीयताको मर्म अनुसार काम गर्छु भन्नुभएको छ उहाँले। यसरी भनौँ न,
त्यस कारणले यो वर्ष अब उहाँलाई त्यो परिणाम ल्याउनको लागि अहिलेको सचिवालय उहाँलाई अनुकूल छ, त्यसलाई लिएर जानुहुन्छ, छैन त्यसलाई बदल्नुहुन्छ।
या फाल्नु पर्यो या मन्त्रीहरू फाल्नु पर्यो।
उहाँले चाहिँ मन्त्रीहरू समस्या छन् भने मन्त्री पनि बदल्नु पर्दछ है।
तर मान्छेले मन्त्रीहरू समस्या छन् भनिसकेका छन्।
हो, त्यस कारणले यी सबै कुरामा
फेरबदल गरियो प्रचण्डले मन्त्रीमण्डल।
इतिहासले जुन अवसर उहाँलाई दिएको छ त्यो कोणबाट हेर्दा आउने वर्ष एउटा सार्थक परिणाम ल्याउने गरी नै काम हुन्छ, आशा गरौँ।
केही काम नगर्ने अत्तो पत्तो जनताले थाहा नपाएका मन्त्रीहरू मन्त्री भएका छन्। कसले कुन मन्त्रालयमा नेतृत्व गरेको पनि जनतालाई थाहा छैन, के गर्यो भने थाहा छैन। अनि यस्तो मन्त्रीमण्डल बोकेर प्रचण्डले त्यो खालको चन्द्रमामा पुग्छ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ, सम्भव छ?
होइन, अब त्यो जिम्मा चाहिँ पार्टीहरूले लिनुपर्छ, किनभने व्यक्तिहरूलाई हेरेर भएको होइन। मुख्य नेतृत्व कोणबाट कतिपय नेताहरू त्यो आवश्यकताले पनि हुनुभएको छ होइन, तर अब कतिपय पात्रहरू पार्टीहरूले पठाएका छन्।
फेरबदल हुन्छ तत्कालै मन्त्रीहरूको
अहिले म त्यो राष्ट्रिय सभाको चुनाव पछि अब चाहिँ यो एक वर्ष परिणाममुखी ढङ्गले ल्याउँछु, परिणाम बसाल्छु भनिसकेपछि चाहिँ उहाँले सोच्ने कुरा हो।
पछि?
तर अहिले हाम्रो बैठकमा चाहिँ मन्त्रीमण्डल अहिले फेरबदलको कुरा गर्नुभएको छैन।
राष्ट्रिय सभाको निर्वाचन पछाडि चाहिँ छलफल सम्भावना छ।
होइन, मैले के देख्छु भन्दाखेरि अब एउटा दिशामा म जान्छु भन्नुभएको छ, अनि भोलिको लागि पनि चाहिँ साझेदारी गर्ने कुरा उठेको छ। त्यसो गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको सफलताले अरू मन्त्रीहरू पनि लाभान्वित हुने, मन्त्रीहरूको राम्रो कामले प्रधानमन्त्रीलाई पनि सहयोग गर्ने भएको कारणले गर्दाखेरि यो कार्य सम्पादन करार अन्तर्गत जाँदाखेरि अब उहाँले समृद्धि अनि सुशासन, सामाजिक न्यायको एउटा महत्त्वपूर्ण चाहिँ अभियान चलाउनु भएको छ। पहिले सुशासन होइन, सामाजिक न्याय र समृद्धिलाई जोडेर लान्छु भनेर त्यसो गर्दाखेरि त्यो कुरा चाहिँ
तर मान्छेले के भन्छन् भन्दाखेरि सुशासन चाहिँ प्रधानमन्त्रीले आफ्नै सचिवालयबाट सुरु गर्नुपर्छ भनेर मान्छेले चोर औँलो ठहराएर बसिरहेछन्।
त्यो त आएका सुझावहरू उहाँको सचिवालयले पनि उहाँलाई दिनुपर्छ, अरूले पनि दिनुपर्छ।
स्वीकार हुन्छ?
उहाँ अहिले भएका नेताहरूसँग तुलना गर्दाखेरि एउटा गतिशील नेता हो अहिले भएका मध्येमा पनि।
तपाईँले ठ्याक्कै जवाफ दिनु भएन। सचिवालयका मान्छेका सदस्यको के आएको?
त्यो सचिवालयको प्रश्न प्रधानमन्त्रीको प्रश्न हो, त्यो पार्टीले अहिले भनिराख्नुपर्ने विषयवस्तु होइन।
खैर, अब म अन्तिममा छु। राष्ट्रिय सभाको निर्वाचनमा
र फेरि त्यहाँभित्र पनि राम्रा काम गर्नेहरू पनि हुन्छ। सचिवालयको नाउँमा सबैलाई चाहिँ अवमूल्यन पनि गरिदिनु हुँदैन।
अलिक बढी उहाँको छोरीको आलोचना भइरहेछ, मैले त्यहाँ प्रश्न गर्न खोजेँ हो।
होइन, अब आएका कुराहरूलाई उहाँहरू आफैले त्यसबारेमा धारणा बनाउनुहुन्छ। प्रधानमन्त्रीलाई सफल बनाउन सबैको चाहिँ योगदान जरुरी छ, सचिवालयको मात्र होइन, पार्टीको, गठबन्धनको सबैको पनि भूमिका जरुरी छ।
राष्ट्रिय सभाको निर्वाचन पक्का पक्की जितिन्छ?
अभियान सुरु भइसकेको छ। अब सबै भोटहरू सबैलाई हेरेर चाहिँ अब यो बाँडफाँड भएको हो। अब सजिलो गठबन्धन भयो भन्ने बित्तिकै जितिँदैन, उम्मेदवारले पनि अतिरिक्त मेहनत गर्नुपर्छ र पार्टीहरूले, गठबन्धनले पनि कहाँ कहाँ समस्या छ भनेर चाहिँ
असन्तुष्टि पनि देखियो नि माओवादीमा,
हिजोको बैठकले त्यो असन्तुष्टि हल गरिसकेको छ। माओवादीको तर्फबाट 100% अहिलेका उम्मेदवारहरूको पक्षमा एकदमै त्यसमा चाहिँ टिकट हाम्रो तर्फबाट सिकायत दिने स्थिति हुने छैन।
गठबन्धनमा माओवादी परिपक्व छ। अन्तिममा छु टिआरसी विधेयक, अन्तिममा छु तपाईँले कारवाही पनि गर्नुभएको छ, अभियान सुरु गर्नुभएको छ, टिआरसी विधेयक टुङ्गिन्छ?
हामीले हाम्रा कतिपय नेताहरूलाई हिजो कारबाही गऱ्यौँ न, टुङ्गिन्छ। हाम्रो कोसिस चाहिँ यत्रो दिन ढिला भएको सर्वसम्मतिले गर्नलाई हो यो।
अब कसरी अगाडि बढ्छ?
अब केपी कमरेड
तयार भयो?
उहाँले चाहिँ यो कुरालाई समाधान गरौँ, बाह्र गणतन्त्रको स्थापना गर्ने शक्ति
केपी ओली नरम सेवा देवा गरम भन्ने आएको छ नि समाचारमा, के हो?
होइन। यो चाहिँ अब अहिले यसलाई राखिराखेर कसैलाई फाइदा हुँदैन। त्यस कारणले उहाँहरूले पनि चाहिँ सकारात्मक ढङ्गले लिने बित्तिकै यो सर्वसम्मति भइहाल्छ।
काङ्ग्रेस गरम भएको
यो अधिवेशनबाट त यो पास हुन्छ,
यो अधिवेशनबाट टिआरसी विधेयक शान्ति प्रक्रिया सम्बन्धी रोकिएको 17 वर्ष रोकिएको यो विधेयकले निष्कर्ष पाउँछ।
पास हुन्छ। 72मा हामीले संविधान बनाउँदाखेरि बाँकी रहेका कामलाई चाहिँ यही संविधान अन्तर्गत हल गर्ने भनेको थियो।
यो अधिवेशनले टुङ्ग्याउँछ।
त्यस कारणले यो अधिवेशनको एउटा महत्त्वपूर्ण काम यही नै हुन्छ।
संसदको यो अधिवेशनको महत्त्वपूर्ण काम टिआरसी विधेयक पास हुन्छ। अन्तिममा छु, तपाईँसँग प्रतिस्पर्धी गरेका लक्ष्मी महतो कोइरी छुटे, सफाइ पाए, कस्तो लाग्यो तपाईँलाई?
मैले यसबारेमा सामाजिक सञ्जालमा कतिपयले मलाई र शरद सिंहजीलाई आधारित गरेर पोस्ट गरेछन्।
हो, मैले देखेँ।
म यो बिचमा चाहिँ बिमारी भएँ, काठमाडौँ बसेँ, मेरो कार्यक्षेत्र यतै छ।
हो।
मान्छेहरूलाई चाहिँ हुँदै नभएका कपोल कल्पित खालका चाहिँ आरोप लगाएर चाहिँ त्यो खुसी लिने एक खालका पक्ष छन्। उहाँ निलम्बन भएको थियो, अहिले जिल्लाले सफाई दिएको छ।
हो, सफाइ दिएको छ,
तर मेरो बुझाइमा मैले हिजो चुनावको परिणामपछि पनि के भनेको थिएँ भन्दाखेरि अब यी जनताका यी कतिपय फैसलाहरू कुन ढङ्गले भएका छन्, कुन पृष्ठभूमिबाट भएका छन्, ती सबै कुरालाई हेर्नुपर्छ हैन। जनादेशहरू चाहिँ कस्तो ढङ्गले आएका छन् भन्ने कोणबाट हेर्नुपर्दछ। अब मैले यसबारेमा अहिले केही बोलिराख्नुपर्ने कुरा केही पनि छैन।
अदालती प्रक्रिया हो टुङ्गेको छ।
म चाहिँ उहाँको बारेमा लागेका आरोपहरूलाई धोई पखाली गरेर मूल कुरा त चाहिँ तपाईँ अब चुनावलाई अपराधीकरण नगरिकन, पैसामा भोट नकिनिकन हैन, तपाईँ चाहिँ जनताको हृदयमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न, मुख्य कुरा त्यो कुरा हो।
मैले मुख्य सवाल त्यो ठ्याक्कै अर्को
त्यो कोणबाट चाहिँ सबैलाई हेर्न म आग्रह गर्छु।
ठ्याक्कै अन्तिममा छु, हारेका मान्छेलाई राष्ट्रिय सभामा उपहार, तपाईँको नाम चर्चामा थियो, खैर जानु भएन,
होइन, मैले त सामाजिक सञ्जालबाटै म यो प्रक्रियामा छुइनँ भनेको थिएँ।
देखेँ मैले। यो उपहार दिनु ठिक हो बेठिक हो, एक लाइनमा एक शब्दमा ठिक कि बेठिक
त्यो कुरालाई चाहिँ अब पार्टीको, आन्दोलनको, संसदको आवश्यकताले निर्धारण गर्छ। म
हो? व्यवस्थामाथि चुनौती यस्तै कारणले भनिरहेछन् मान्छेहरूले।
त्यसलाई निरपेक्ष ढङ्गले लिन्न है।
ठ्याक्कै समय सकियो, समाजलाई
कहिलेकाहीँ देशलाई आवश्यकता छन् भनेदेखि है त्यो
जनताले आवश्यकता ठान्छन् कि ठान्दैन त्यो कुरा मूल कुरा हो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि हाम्रो यो हिजो मात्रै स्थायी समितिको बैठक सकेको पृष्ठभूमिमा मलाई यी कुरा राख्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु।
आज हामीले माओवादी केन्द्रको यो अधिवेशनको तयारी र त्यो सँगै पार्टी नेतृत्व, सरकार लगायतका विषय प्रसङ्गमा आज हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव, स्कुल विभाग प्रमुख, पूर्व मन्त्री गिरिराजमणि पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।